मैले साथीहरूसँग सल्लाह अनुपचार त भएकै छ, तथापि उपचार रूपमा हाम्रो सल्लाह निर्णय नभइसकेको हुनाले मैले बोल्न त्यति उपयुक्त ठान्दिनँ। त्यसो भएको हुनाले मैले उपयुक्त रूपमा म निर्णय भइसकेपछि यहाँहरूलाई चाहिँ जानकारी हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र आगामी दिनमा कमरेड मिलन राई उहाँको योगदानलाई हामी सबैले कदर गर्नेछौँ र उहाँलाई अझ अमर बनाउनको निम्ति र पार्टी कामका निम्ति सहजतापूर्वक अगाडि बढाउनको निम्ति हामीले के गर्न सकिन्छ भन्ने बारेमा हामी सोचिरहेका छौँ। र विशेष गरी यहाँका जो युवा शक्तिहरू हुनुहुन्छ, युवा शक्तिहरूलाई हामी एकाकार बनाएर अगाडि बढाइरहनको निम्ति र युवा शक्तिहरूलाई मिलनजीको जुन अभाव छ त्यो अभावलाई चाहिँ खड्कन नदिनको निम्ति हामी पार्टी जिल्ला कमिटी सचेत छौँ र मान्यज्यूहरू सचेत हुनुहुन्छ भन्ने कुरा राख्दै र अन्त्यमा कमरेड मिलन राई उहाँप्रति म हार्दिक श्रद्धा व्यक्त गर्दै र शोकाकुल जुन परिवारजन उहाँहरूलाई चाहिँ समय व्यक्त गर्दै यहाँका विशेष गरी यो लामीडाँडा जुनको विकास निर्माण मात्रै होइन, अन्य हिसाबले अरू अगाडि विषयको सन्दर्भमा पनि यहाँले परिवारजनहरूबाट पनि यहाँहरूको आइरहेको छ, जुन यहाँले राख्नुभएको कुरालाई हामी ध्यान दिँदै हामी अगाडि बढ्नेछौँ। त्यसका लागि हामी चाहिँ प्रतिबद्ध छौँ भन्ने कुरा पनि राख्दै म अहिले आफ्नो स्थान लिन चाहन्छु। धन्यवाद। लाल सलाम।
को यो श्रद्धाञ्जली समारोहका अध्यक्ष एवं लामीडाँडा गाउँ कमिटीका अध्यक्ष बाबुराम जोशीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेकपा एमाले खोटाङ जिल्ला कमिटीका अध्यक्ष भवि चामलिङज्यू, माननीय सांसद नेकपा एमालेका नेता पीके राईज्यू, त्यसैगरी हाम्रो पार्टीका जिल्ला मिलन राईका श्रद्धेय बुवा आमा, त्यसैगरी दाजुहरू, छिमेकीहरू, नातागोताहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न एउटा चोख्याउने दिन र यो श्रद्धाञ्जली समारोह। मान्छे जन्मिन्छ, जन्मिने कुरा मान्छेको बरु अनिश्चित हुन्छ, तर मर्ने कुरा निश्चित हुन्छ। जन्मिएका मान्छेहरू बाँचिराखेको कुनै रेकर्ड छैन। उहिले उहिले द्वापर युगमा एउटा अजम्बरी बुटी भन्ने चलन चल्तीमा आएको रहेछ, जसले उनीहरू सधैँ बाँचिरहने त्यस बेलाको चलन हामी यदा कदा चाहिँ पढ्छौँ। अहिलेको कलियुगमा त्यो कुनै सम्भावना छैन, हामीले भेटेका छैनौँ र दुनियाँमा कुनै अजम्बरी मान्छे पनि अहिलेसम्म हामीले भेटेको भएको हुनाले मान्छे जन्मिएपछि मर्ने कुरा एकदम शाश्वत सत्य कुरा हो र अन्तिम सत्य हो। मान्छेको मृत्यु टार्न कसैले पनि सक्दैन, सार्न सक्छ। अलिकति उपचारका क्रममा पैसा भयो भने, खर्च भयो भने मृत्युलाई केही समयका लागि सार्न सकिन्छ, तर सधैँभरि टार्न सकिँदैन। त्यही टार्न नसकेका कारणले हाम्रो मुटुको टुक्रा जस्तो मिलन राईलाई आज हामीले गुमायौँ र गुमाएको आज 10औँ दिनका दिन हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। 8औँ दिनका दिन हामीले काठमाडौँमा कार्यक्रम गऱ्यौँ र मलाई लाग्छ अब हामीले 13औँ दिनका दिन जिल्ला पार्टी कार्यालयमा फेरि यस्तै श्रद्धाञ्जली समारोह आयोजना पार्टीले गर्छ। हाम्रो अध्यक्ष कमरेडले यो बताइसक्नु भएको छ। र आज म यहाँ तिनवटा पाटोमा मात्रै तपाईँहरूका बिचमा कुरा राख्न चाहन्छु। सबभन्दा पहिला म अलिकति घटना विवरण तपाईँहरूलाई सुनाउँछु। दोस्रो चरणमा मैले अनुभूति गरेका केही मिलनका विशेषता गुणहरूको चर्चा तपाईँहरूसँग गर्छु र त्यसपछि अब गर्नुपर्ने कामहरूको विषयमा म अलिकति चर्चा गर्छु। म धेरै समय लिन चाहन्न, धेरै पूर्ववक्ताहरूले कुरा राखिसक्नु भएको छ। घर परिवारलाई असाध्यै ठुलो पीडा भएको छ। तपाईँहरू सबैलाई यति ठुलो चाहिँ पीडा अनुभूति हामीले गर्दैछौँ। अस्ति भर्खर अस्ति आउँदाखेरि पनि हामीले सब लिएर आउँदाखेरि पनि बुवा आमाहरूको त्यो अवस्था, दाजुभाइहरूको त्यो अवस्था, छरछिमेकी नातागोताहरूको, पार्टी परिवारको त्यो अवस्था देख्दाखेरि वास्तवमा हामीलाई असाध्यै ठुलो पीडा भएको छ। त्यो पीडामा सहभागी हुन, समवेदना व्यक्त गर्न, यो वेदनालाई हामीले बाँड्नका लागि वास्तवमा हामी उपस्थित भइरहेका छौँ। थुप्रै कार्यक्रमहरू छोडेर पनि यहाँ साथीहरू आउनुभएको छ। वास्तवमा त्यो मिलन राईप्रतिको श्रद्धा हो, आफ्नो एउटा सहयोद्धाप्रतिको श्रद्धा हो, आफ्नो सहकर्मीप्रतिको एउटा अगाध माया हो, त्यो व्यक्त गर्नका लागि हामी उपस्थित छौँ। म मिलन राईको दुर्घटना हुँदाखेरि खोटाङ जिल्लाको दिप्लुङ गाविसमा थिएँ। त्यस दिन त्यहाँ बिजुली पनि थिएन, सोलरमा यदा कदा टेलिफोन चार्ज हुन्थ्यो। मैले मेरो फोन चार्ज गर्न मैले अलि पर पर झन्डै यहाँ इन्द्र सरको घर जतिको टाढा फोन दिएको थिएँ।
र मेरो फोन स्काई फोन त चार्जर पनि नपाएर त्यतिकै थियो। जब मेरो फोन एनटिसीको फोन चार्ज भएर आयो, आइसकेपछि पहिलो फोन नै मलाई राजन राईले गर्नुभयो, मिलन दुर्घटनामा परेको खबर सुनियो कमरेड, के हो भन्नुभयो। म छक्क परेँ। त्यसपछि मैले पहिलो फोन नै पदमलाई भाइलाई गरेँ। पदम भाइलाई गर्दाखेरि उहाँले हो मिलन एक्सिडेन्ट भएछ दाइ, मैले अस्पतालमा अहिले लिएर आएको छु भन्नुभयो। त्यसपछि मलाई त्यो कार्यक्रममा यति योभन्दा ठुलो एउटा कार्यक्रम त्यहाँ आयोजना गरिएको थियो। कार्यक्रममा म बसेको थिएँ। मैले कार्यक्रममा को वक्ता भए, कसले भाषण गरे, के के भयो, कमिटी गठन भए तिनवटा, यी जम्मै कुरा वास्तवमा मैले ख्याल गर्न सकिनँ। म खालि बसेँ, एकदम असन्तुलित अवस्थामा म बसेँ। मसँग बस्ने साथीहरू पनि छक्क पर्नुभयो। म झोक्राएर बसेँ, कतिखेर काठमाडौँ पुगौँ भन्ने भयो मलाई। बारम्बार मैले फोन गरिराखेँ। त्यसपछि मैले अखिलका केही नेताहरूलाई फोन गरेँ, मिलन फलाना ठाउँमा उपचारमा हुनुहुन्छ, तुरुन्त तपाईँहरू जानुहोस् भने। अरू थुप्रै कुमार आचार्यदेखि सारा साथीहरूलाई मैले फोन गरेँ। उहाँहरू सबै साथीहरू जानु पनि भयो, गएपछि लाग्नु पनि भयो। त्यसपछि पटक पटक फोनका क्रममा म पदमसँग सम्पर्कमा छु। राति 10 बजे पदमले के भन्नुभयो भने, दाई मिलन अब बोलो अलिअलि, अब ठिक हुन्छ होला भन्ने कुरा पदमले गरेपछि म अलिकति ढुक्क भएँ। तर पनि मेरो भोलिपल्ट बिहान प्लेनको टिकट थियो। म प्लेन चढ्न थामखर्क गएँ। मौसम त्यो दिन खुलेन। अचम्म लाग्यो मलाई। वास्तवमा थामखर्कमा अहिलेसम्म त्यत्रो ठुलो धोका भएको थिएन। मैले प्लेनमा असाध्यै ठुलो धोका भएको मैले चाहिँ महसुस गरेँ। म फेरि लुरु लुरु झोला बोकेर घर फर्किएँ। फेरि भोलि त्यस दिन 12 बजे मात्रै प्लेन क्यान्सल भयो। मोटरसाइकल चढेर गाईघाट जाँदाखेरि पनि रात्रि बस चढ्ने सम्भावना थिएन, म पुग्दिनँ थिएँ। त्यसो भएपछि भोलिपल्ट बिहान पनि नपुग्ने भइसकेपछि फेरि प्लेन कुर्नुपर्छ भन्ने लाग्यो। फेरि दोस्रो दिन म प्लेन चढ्न गएँ। प्लेन आयो बेलैमा प्लेन गएँ, म उत्रिएँ। उत्रिएपछि सिधै तपाईँको चाहिँ गाउँमा डुलेको हिँडेको त्यस्तै हो, तपाईँहरूलाई थाहा छ। धुस्रे फुस्रे सारा धुलो बोकेर त्यो झोला बोकेर सरासरी म अस्पताल गएँ। अस्पताल गइसकेपछि भित्र जान अलिकति छिर्न त्यहाँ गार्डले नमान आइसियुमा हत्तपत्त जान दिँदैन, नजान दिन खोजिरहेको थियो। तत्काल मैले त्यहाँको सबभन्दा ठुलो मान्छे भिसीलाई फोन गरेँ, मेरो स्वकीय सचिव मिलन राई, मैले चाहिँ यत्रो वर्ष चाहिँ मैले माया गरेर हुर्काएको मान्छे, म हेर्न आउँदैछु, यहाँले रोक्न खोजेँ भनेपछि 5 मिनटभित्र मलाई भित्रबाट बोलावट आयो। उनले खबर गरिदिए। बोलाएपछि पदम भाइ र म गयौँ। 7-8 जना डाक्टरहरू हेरेर उपचार गराउँदै हुनुहुन्थ्यो। मिलनसँग आँखा जुध्यो, उसले पनि मलाई हेऱ्यो। सायद प्रमोदले, बिना देवी राई र अरू थुप्रैले भन्दै हुनुहुन्थ्यो, कुमार आचार्यहरूले पटक पटक उसले मेरो नाम लिइराखेको थियो। मलाई कतिखेर भेटौँ जस्तो भएको थियो, भेटियो, आँखा जुध्यो। मैले साह्रै धेरै मलाई पीडा भयो। तर एक किसिमले तपाईँहरूलाई म नढाँटी भन्दाखेरि मिलनलाई मैले देख्दाखेरि नै मैले अलिकति मनले चाहिँ मैले माया मारेको स्थिति थियो। त्यसपछि मैले ठुल्ठुला त्यहाँका विज्ञ डाक्टरहरूसँग कुराकानी गरेँ। आउनुभयो डाक्टर, थुप्रै साथीहरू आउनुभयो, मसँग खोज्दै पनि आउनुभयो। डाक्टरहरूलाई सोद्धाखेरि चाहिँ ठुलै समस्या छ मिलनको भन्ने कुरा जानकारी भयो। टाउको समस्या क्लियर भइसकेको थियो, तर मुटुमा पानी जमेको, फोक्सो च्यातिएको र आन्द्राहरू फुटेको भनेको चाहिँ असाध्यै गम्भीर अवस्था हो भन्ने कुरा भयो। हेरेँ स्क्रिनमा, मुटुको चाल तपाईँको चाहिँ हुनुपर्ने जस्तो थिएन, सबै कुरा चाहिँ एकदमै कमजोर हुँदै गएको अवस्था थियो। अनि तत्काल डाक्टरले के भने हामी पेटको अपरेसन गर्छौँ, केही उपाय हुन्छ कि बा बचाउन सकिन्छ कि, आखिरी नगर्दा पनि मर्ने स्थिति भइसकेपछि बा त्यति गर्दा बाँच्छ कि भनेर पेटको उपचार के अरे अपरेसन गर्ने भयो। भाइ पदमहरू सारा कुदेर चाहिँ ब्लड भेला पार्नुभयो, औषधि ल्याइयो, धेरै पैसाको खर्च, औषधिहरू सारा सामग्री किनेर ल्याइयो। अनि पेट अपरेसन जब गर्न गर्न लागेको अवस्था थियो त्यो बेला फेरि मुटुको चाल ढिला हुँदै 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 मिलनको चाहिँ एकदमै तल गिर्दै गयो। उपाय केही भएन उहाँहरूले भन्नुभयो। फेरि एकचोटि हामीलाई पदम र मलाई फेरि बोलाउनु भयो डाक्टरले। बोलाइसकेपछि मुटुको चाल मिलनको बन्द हुन लाग्यो, अब अपरेसन गर्न पनि नसकिने भयो, बचाउन पनि मुस्किल हुँदैछ भनेर भन्नुभयो। यसो च्याएर हेर्दाखेरि चाहिँ यसरी चाहिँ उहाँहरूले पेटमा यसरी थिचिराखेको अवस्था देखिन्थ्यो, लगभग चाहिँ माया मार्ने अवस्था बन्यो। फेरि 5-10 मिनटपछि बोलाएर उहाँहरूले मिलनलाई बचाउन सकिएन भनेर भन्नुभयो। र यसरी घटनाक्रम मैले तपाईँहरूको बिचमा यति मात्रै राखेँ। हामीलाई के आशा थियो भने त्यो दुर्घटना वास्तवमा किन भयो, दुर्घटना कसरी भयो। मिलन बितेको भोलिपल्ट बिहानै उठेर 6 बजे नै म त्यहाँ दुर्घटना स्थल गएर हेरेँ। मैले ठुलो फराकिलो सडक छ, बिचमा डिभाइडर छ, डिभाइडरमा गएर ठोकिनुपर्ने कुनै कारण थिएन। त्यसभन्दा अगाडि मिलनले 3:16 जाँदाखेरि एउटा फेसबुकमा स्ट्याटस लेखेको छ, खै के के सोच्दैछु, मलाई काठमाडौँ ल्याएर बिचल्ने पार्यौ, ल ठिकै छ भनेर लेखेको छ।
मिलनले यो के भन्न खोजेको हो मैले अहिलेसम्म कोहीबाट पनि जवाफ पाएको छैन। रातभरि सँगै बसेका र सँगै सुतेर बिहान हिँडेको रबिनलाई मैले धेरैपल्ट सोधेँ, रबिन के भन्दै थियो त मिलनले, किन यो कुरा लेख्यो, किन तिमीहरू यति छिटै हिँड्यौ, किन राति कुद्नु पर्थ्यो तिमीहरूले भनेर सोद्धाखेरि चाहिँ होइन हामीले बेलैमा घर पुग्नुपर्छ भनेर चाहिँ नि भन्यो मिलनले। तँ जान्छस् कि जाँदैनस्, जाँदैनस् भने म हिँडेँ भनेर मिलनले भन्यो। अनि मैले त नबसी धर पाइनँ मोटरसाइकलमा, म चढेँ भनेर भन्यो। 3:16 जाँदाखेरि त्यो स्ट्याटस लेखेको छ। 3:30 जाँदाखेरि शैलेश लामालाई फोन गरेको छ। मसँग चाहिँ नि त्यो दिन फोन नभएर उसले मसँग त्यो दिन सम्पर्क गरेको छैन। 2 दिन अगाडि ज्वरो आइरहेछ दाइ, म घर हिँड्ने पर्ने, सोभियो चुनाव आइरहेछ, तर पनि म जान सकिरहेको छैन भनेर अलिक बिरामी अवस्थामा फोन गरेको थियो। त्यसपछि चाहिँ सम्पर्क हुन सकेन, मसँग पनि फोन अलिकति टाढै भयो। किन मिलनले त्यो कुरा लेख्यो मैले अहिलेसम्म भेटेको छैन र किन त्यही डिभाइडरमा गएर मिलन ठोकियो मलाई अझ अहिले पनि मैले चाहिँ कहीँ पनि जवाफ भेटेको छैन। रबिनलाई मैले सोधेँ, तिमी पछाडि बसेको तिमी पनि जान्ने मान्छे हो, किन तिमीले नचलाएको भन्दाखेरि मिलनले चाहिँ भकुण्डे बेसी पुगेपछि चाहिँ तँ चलाउनु, त्यहाँसम्म म चलाउँछु भनेर मिलनले भन्यो। भनेपछि चाहिँ म पछाडि बसेँ भनेर रबिन भन्छ। अहिले पनि पटक पटक रबिनसँग मेरो चाहिँ 5-10 पल्टै भेट भयो। दुर्घटना स्थल गएर हेर्दाखेरि के देखियो भने डिभाइडरमा गएर सिधै ठोकिएको छ, त्यहाँ न पुलिस छ न पसले छन्। राति 4 बजे कोही हुने कुरा आएन, कोही थिएन त्यो सुनसान ठाउँमा। कति बेर उनीहरू त्यहाँ बेहोस भएर लडे कसैलाई थाहा छैन, कति बजे लडे कति बजे पुलिसले पुर्यायो अस्पताल त्यो पनि थाहा छैन। अनि जब अस्पताल पुगेपछि चाहिँ दुइटै बेहोस छन्। रबिनको पहिला होस खुलेपछि पुलिसले तिमीहरूको आफन्त को छ खै नम्बर देऊ भन्दाखेरि रबिनले पदमको नम्बर लिएपछि पदम 7, 5, 6 मिनटमा चाहिँ त्यो हस्पिटल पुगेको छ। कुन गतिमा पदम गयो त्यहाँ हामी वास्तवमा कल्पना गर्न सक्छौँ। उहाँ सातो बाटोदेखि चाहिँ त्यो हस्पिटल पुगेको छ। त्यसपछि मात्रै अनि बल्ल चाहिँ तपाईँको मिलनलाई उसले भेटाएको अवस्था छ। कति बेर उनीहरू बेहोस भए, कति बेर सडकमा लडे त्यो पनि चाहिँ अहिलेसम्म पत्तो छैन। यो एउटा राम्रा कुराहरू मिलनका सबै थिए, तर त्यो राति हिँडिहाल्नु पर्दैन थियो, बिहान अलिकति पछाडि हिँड्दा पनि हुन्थ्यो। त्यही रबिनलाई चलाउन दिएको भए पनि हुन्थ्यो एकछिन। मलाई वास्तवमा मोटरसाइकल मिलनले चलाउने कुरामा पहिलेदेखि नै मलाई चाहिँ अलिकति गुनासो थियो। मैले मसँग पटक पटक चाहिँ म किन्ने भएँ दाइ, म एउटा घटना भएर यसरी बित्यो मिलन। अब आमा बुवालाई माछा मनपर्ने, माछा लिएर आउँछु भनेर फ्राई गरेर झन्डै 2 किलो माछा चाहिँ तपाईँको प्याक गरेको रहेछ एउटा चाहिँ नि बट्टामा। अस्ति गएर मोटरसाइकलको त्यो डिकी खोलेर चाहिँ फुटाएर चाहिँ हेऱ्यौँ हामीले, त्यहाँ अब केही कागजपत्र मोटरसाइकलका छन् कि भन्दाखेरि चाहिँ वास्तवमा त्यही माछा भेटियो, अरू केही नयाँ खादाहरू के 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 अब अखिलका पार्टीका झन्डाहरू डिकीमा राखेको रहेछ, तर मोटरसाइकलको कुनै पनि कागजपत्र त्यसमा भेटिएन। र यसरी तपाईँको चाहिँ एउटा वास्तवमा दुर्भाग्यपूर्ण घटना घट्यो। बस्ने सुरेन्द्र राई, त्यसपछि हाम्रो प्रमोद, दीपक ठटाल, यिनै साथीहरूसँग चाहिँ तपाईँको हाम्रो चाहिँ त्यहाँ अलिकति सङ्गत भयो। मिलनलाई तयार हुँदाखेरि हामीलाई असाध्यै खुसी लाग्थ्यो, यत्तिको मान्छेहरूले भोलि पर्सि चल, त्यस्तै त्यस्तै गरेर चल्थ्यौँ। कतिका पैसा खाइयो पनि होला, कतिका तिरिएन होला, अब कतिका डायरीमा टिपेका त हेरियो होला, डायरीमा नटिपेका पनि कति भयो होलान्, कति सक्दै नसकेपछि कति वर्षपछि हामीले बिर्सेर पनि खायौँ होला, कति मान्छेको पाप पनि लाग्यो होला। त्यो मिलनसँग एक दिन चाहिँ खै कहाँ जानुपर्ने थियो, मैले 500 रुपियाँ उसको गोजीमा देखियो, खै मलाई मिलन 500 रुपियाँ त देऊ त भनेर भने, मसँग अरू छैन दाइ भन्थ्यो, मसँग त्यही पनि छैन के गर्नु त भनेर भने मैले, र त्यो 500 रुपियाँ लिएँ। अनि हामी कता जानु थियो गयौँ। त्यसपछि पछि फेरि मैले चाहिँ अलिकति सम्झेर 1-2 महिनापछि त्यो 500 रुपियाँ मिलनलाई दिएँ। मलाई मिलनले केही गर्छ भन्ने मलाई चाहिँ एकदमै अठोट थियो, विश्वास थियो। हेर्नुहोस् तपाईँहरूलाई के ढाँट्नु, मैले जब चाहिँ संसदको चुनाव जितेँ, संसदको चुनाव जितेपछि बबी चामलिङसँग मैले सल्लाह गरेँ, पार्टी अध्यक्ष हुनुहुन्थ्यो उहाँ मभन्दा पछाडि, मैले आफ्नो क्षेत्रभन्दा नागेर पिए बनाउने परेँ, बबी कमरेड कसो हुन्छ भनेर मैले चाहिँ सोधेँ। अध्यक्षले मलाई के भन्नुभयो भने ल राम्रो मान्छे छान्नुभएछ ठिक छ भनेर उहाँले समर्थन गर्नुभयो, पार्टीको समर्थन भयो। मैले मिलन राईलाई आफ्नो स्वकीय सचिव अथवा हाम्रो गाउँले भाषामा हामीले भन्दाखेरि पिए बनाएँ। निकै ठुलो विरोध भयो मेरो 2 नम्बर क्षेत्रमा। चुनाव हामीले जितायौँ, चुनावमा हामी खट्यौँ, तर किन तपाईँले चाहिँ हाम्रो क्षेत्रमा कोही मान्छे पाउनु भएन र 1 नम्बरको लिनुभयो भनेर मान्छेहरूले भने। मिलनलाई सबैले चिनेका भए, नजिकबाट चिनेको भए त गतिले मान्छे बनाएछ भन्थे, विरोध गर्दैन थियो, तर सबैले चिन्दैनथे, खालि 1 नम्बरको लामी डाँडाको मान्छे बनाए भन्ने मान्छेले बुझे। मैले के भने भने साँच्चै भन्दाखेरि तपाईँको चाहिँ दुई तिनवटा कुरा आफैले मान्छेले छान्न पाउनुपर्छ। एउटा अलि ठुलो मान्छे भयो भने भान्से पाइयो, भान्से राख्न पाउने मान्छेले भान्से आफ्नो मान्छे छान्न पाउनुपर्छ, मान्छेले चिनेको जानेको पत्याएको मान्छे, किनभने के गर्छ गर्छ। अर्को ड्राइभर आफूले मनले खाएको मान्छे राखेन भने सुरक्षा हुँदैन, त्यसकारण मान्छेले ड्राइभर छान्ने कुरामा पनि हस्तक्षेप गर्नु हुँदैन। र अर्को कुरो भनेको पिए छान्ने कुरा पनि हो। पिए भनेको एउटा विश्वासिलो मान्छेलाई गरिने कुरा हो, सबभन्दा भरलाग्दो मान्छेलाई बनाउने कुरा हो। आफ्नो एउटा चाहिँ तपाईँको श्रीमतीभन्दा पछाडिको सबैभन्दा घनिष्ठ मान्छे चाहिँ तपाईँको पिए हुन्छ। सबै कुरा सुख दुःख सेयरिङ हुन्छ। त्यस्तो बनाउने बेलामा मैले मिलनलाई छाने। मिलनलाई छानिसकेपछि मिलन मसँग 6 महिना काठमाडौँमा गएर हामीले सानो एउटा डेरा लियौँ। डेरा लिइसकेपछि हामी सँगै बस्यौँ। मिलनले पकाएको भात खाएँ मैले, मैले पकाएको भात उसले खायो। लामो हामीले सङ्गत गऱ्यौँ र त्यसपछि मैले उसँग दुई चारवटा कुराहरू अचम्मका कुराहरू पाएको थिएँ। एउटा कुरा त्यो मान्छेको एउटा गुण के हो विशेषता भने कसैसँग र कुनै कुरासँग त्यो मान्छेलाई डर लाग्दैन थियो। मलाई अचम्म लाग्छ, कहिलेकाहीँ म यो सकिँदैन होला मिलन, नगरौँ होला भनेर सम्भव छ भन्थ्यो। अचम्म लाग्थ्यो मलाई। कहिलेकाहीँ मैले कल्पनै नगरेको कुराहरू पार लाएर देखाउँथ्यो मिलन। मैले आँट नगरेका कुराहरूमा मिलन आँट गर्थ्यो। मैले त्यो एउटा अचम्म लाग्दो चाहिँ तपाईँको विशेषता त्यो मान्छेसँग देखेको थिएँ। होइन यो हुन्छ र भनेर भन्दाखेरि त्यो मान्छे कोही मान्छेसँग पनि नडराउने आँट, त्यस्तो अचम्मको आँट हो। केपी ओलीलाई भेट्दा पनि उसले त्यही शैलीमा कुरा राख्थ्यो। गाउँमा एउटा चाहिँ सर्वसाधारण भोटरसँग कुरा गर्दा पनि त्यही शैली, त्यही स्वभाव र त्यही तरिकाले चाहिँ उसले कुरा राख्न सक्थ्यो। त्यो आँट चाहिँ तपाईँको मिलनसँग मैले देखेको थिएँ। मलाई छक्क लाग्थ्यो त्यो मान्छेको आँट देख्दाखेरि। कहिलेकाहीँ पार्टीभित्र पनि एउटा हुनुपर्ने के हो भने प्रविधि जान्नुपर्छ। अहिलेको जमानामा कम्प्युटर टाइपदेखि लिएर प्रिन्ट गर्ने कुरादेखि लिएर यस्ता नेट इन्टरनेटका सारा कुरा जान्ने कुरामा पोख्त मान्छे थियो। हाम्रो यहाँ प्रमोदसँग लामो समय ऊ डेरामा सँगै बस्यो। प्रमोद र उसको त्यो एउटा चाहिँ प्रमोद अझै धेर जान्ने मिलनभन्दा, तर प्रमोदसँगै पछ्याउँदै ऊ पनि राम्रोसँग जान्ने हरेक घटनाक्रम गर्थ्यो। मैले तपाईँहरूलाई आज म नढाँटिकन भन्छु, म यसरी कुरा लुकाउने मान्छे होइन। मलाई उसले दिएका सुझावहरू मात्रै मैले पालना गरेको भए म निकै ठुलो मान्छे हुन्थेँ। मलाई त्यति राम्रो राम्रो सुझावहरू मिलनले दिन्थ्यो, दाइ यसो गर्नुपर्छ यसो गर्नुपर्छ। तर के गर्नु, हामीसँग क्षमता पनि थिएन, हामीसँग स्रोत पनि थिएन। मिलनले भनेको कुरा गर्न मैले थुप्रै काम सकिनँ गर्न, तर ती राम्रा काम हुन्, नगरी नहुने काम हुन्, गरेको भए मलाई नै फाइदा हुन्थ्यो। तर पनि मैले मिलनले भनेका थुप्रै कामहरू मैले गर्न सकिनँ, सकेको छुइनँ, अहिले पनि गर्न सकेको छैन। बेला बेलामा भन्थ्यो, दाइ तपाईँसँग क्षमता राम्रो छ तर तपाईँले सदुपयोग गर्न सक्नु भएन। केही न कामका मान्छेहरू काठमाडौँमा एउटा पत्रकारको ठुलो जमात बनाएर बसेका छन्। यति काम गर्यो भने यति बनाएर ठुलो बनाएर प्रचार गर्छन्। तपाईँले यत्रो काम गर्नुहुन्छ तर तपाईँ प्रचारै गर्नुहुन्न। एउटा टिम बनाऊ पत्रकारको, तपाईँले एउटा कुरा बोल्ने बित्तिकै सट्ट राष्ट्रिय मिडियामा सारातिर आउँछ। धेरै राम्रो राम्रो यस्ता अनगिन्ती सुझाव सल्लाहहरू मिलनले मलाई दिन्थ्यो, तर वास्तवमा मैले त्यो पालना गर्न सकेको छैन, सकिनँ भनौँ। त्यो कुरा जँचेका पनि हुन्, मनदेखि स्वीकारेको पनि हो, मैले अन्तर आत्मादेखि यी कुरा राम्रा हुन् भन्ने पनि लागेको हो, तर पनि मैले त्यो कुरा पालना गर्न सकिरहेको छैन र आगामी दिनमा त्यो कुरा म पछ्याइरहन कोसिस गर्छु। र यसरी मिलनका थुप्रै विशेषताहरू पार्टी कार्यालयमा भन्दै हुनुहुन्थ्यो। एक दिन यो मान्छे अखिलको अध्यक्ष हुन्थ्यो, मेरो ठाउँमा आउँथ्यो दाइ, तर हामीले बचाउन सकेनौँ भनेर त्यहाँ नबिना लामाले भन्नुहुन्थ्यो। यो मरिसकेपछि मैले यसो भनेको होइन दाइ, मरेपछि सबैले गुणगान गाउने चलन छ, त्यस्तो होइन दाइ, साँच्चीकै यो मिलन राई चाहिँ अखिलको चाहिँ एउटा शीर्ष स्थानमा पुग्न सक्ने क्षमता भएको मान्छे हो भनेर नबिना लामाले त्यो दिन भन्दाखेरि वास्तवमा हामीले हामीभित्र हाम्रो चलन के छ भने हामीसँग भएको कुरा हामी देख्दैनौँ। मिलन हामीले बचाउन सकेनौँ। मिलनलाई बचाउन हामीले असाध्यै ठुलो मन थियो, जे गरेर भए पनि बचाउनुपर्छ भन्ने थियो, अन्तिम घडीमा विदेश लगेर भए पनि बचाउने भन्ने थियो। तर पनि मैले नेताहरूसँग कोअर्डिनेसन पनि गरेको थिएँ, त्यो पदम भाइलाई राम्ररी थाहा छ। तर दुर्भाग्यवश विदेश लाने समय पनि हामीसँग थिएन र लाने अवस्था पनि अन्तिम घडीमा रहेन। त्यो जेसुकै गरेर पनि हामीले बचाउन नसक्ने अवस्था अन्तिम घडीमा भइसकेको थियो। अब एउटा झिनो सम्भावना के हो भने दुर्घटना हुने साथ हुने बित्तिकै हामीले ट्रमा सेन्टरमा लगेर राखेको भए झिनो सम्भावना बचाउन सकिन्थ्यो कि भन्ने एउटा मनमा अलिकति कल्पना मात्रै हो। नभएदेखि जुन प्रकारको दुर्घटना भयो, जस्तो शारीरिक क्षति भयो, त्यो अवस्थामा बचाउन सक्ने अवस्था नरहेकै अवस्था हो। यो कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र तपाईँहरूको सपनाहरू थुप्रै छन्, लामीडाँडामा गर्नुपर्ने काम मिलनले अगुवाई गर्थ्यो भन्ने तपाईँहरूको बिचमा छ। अब पाँच धेरै तपाईँको चाहिँ विक्षिप्त पनि भयौँ, तर पनि अब हामीले सम्हालिएर मिलनका सपनाहरू पुरा गर्नुको कुनै दुई मत छैन, दोस्रो बाटो छैन। त्यो कुरामा हामी अगाडि बढौँ। तपाईँहरू यो मिलन यहाँका खास गरी यहाँका युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले मिलनबाट सिक्नु भएको छ, तपाईँहरूबाट पनि मिलनले केही सिकेको थियो होला पक्कै पनि, तर अब हामीले मिलनलाई हामीले सिकाउने अवस्था रहेन, अब मिलनबाट सिक्ने मात्रै अवस्था बाँकी छ। मिलनका गुणहरूलाई लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू समन्वय गर्नुहोस्, तपाईँहरूको सपनाहरू पुरा गर्न हामी अगाडि बढ्छौँ। भाइ ओम प्रकाशले मिलनका सपनाहरू पुरा गर्न अनेरास्ववियु जिल्ला कमिटीले गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यो कुरामा उहाँहरू अगाडि बढ्नुहुन्छ। हाम्रो तर्फबाट तपाईँहरूलाई साथ सहयोग हुन्छ। म यो वचनबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु र मिलनले जे सोचेको थियो त्यो कुरा पुरा गर्ने काममा लागौँ। आमा बुवाहरू, तपाईँहरूले असाध्यै ठुलो पिर गर्नुभएको छ, दाजुहरूले असाध्यै ठुलो पिर गर्नुभएको छ, बहिनीहरूले, काकीहरूले, छरछिमेकी, नातागोता सबैले गर्नुभएको छ। हाम्रो इन्द्र सरले त्यही बेलादेखि चाहिँ उहाँलाई पढाउनु भयो, उहाँहरूले चाहिँ इन्द्र सरले उसका विशेषताहरू पनि धेरै कुराहरू बताउनु भयो। तपाईँहरू अब जति अब तपाईँहरूले चाहिँ पिर गरे पनि, हामीले गरे पनि, आँसु बगाए पनि अब मिलनलाई फर्काउन सकिँदैन। मिलनले सोचेका कुराहरू पुरा गर्ने मात्रै हामीसँग विकल्प बाँकी छ। त्यो कुरामा चाहिँ ठोस रूपमा अगाडि बढ्न तपाईँहरू सबैलाई म आग्रह गर्छु। मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र घर परिवारका दाजुभाइहरू पनि र तपाईँहरू नातागोता तपाईँहरू पनि हामीसँग सहकार्य गरेर पार्टीसँग नजिक भएर मिलनका कामहरूले सोचेका कामहरू पुरा गर्न अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामी हरदम साथ दिन्छौँ। तपाईँहरूले बोलाउनुहोस्, हामी आउँछौँ। मिलनको अभाव खड्किन नपाउने स्थिति बनोस्। अस्ति भर्खर पनि म यहाँ आउँदाखेरि बुवा आमाले जुन खालको चिन्ता व्यक्त गर्नुभयो, जुन खालको उहाँहरूलाई एउटा चाहिँ पीडा परेको छ, त्यो पीडामा सहभागी हुन पनि हामी काठमाडौँदेखिको हामी सांसदहरू पनि आयौँ। हाम्रो पार्टी सचिव देव विक्रम राई आउनु भएको थियो। उहाँ चाहिँ आज विशेष कामले गर्दा यहाँ आइपुग्न सक्नु भएन, तर हिजो पल्लो छेउमा मरिराखेको जनावर मरेको हो कि के भएको हो बुझ्दैन, जनावरले जान्दैन, तर पनि छेउछाउमा गएर यसो फाँफुँ गर्छ जनावर पनि। केही केही जनावरभन्दा पनि तल्लो स्तरका मान्छेहरू यो ठाउँमा रहेछन्। अस्ति सब लिएर आउँदाखेरि हामीले त्यो अनुभूति गऱ्यौँ र अहिले पनि हामी त्यो गर्दैछौँ। म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, मान्छेले बाँचुन्जेल जे गर्छ त्यसको रिजल्ट पनि उसले भोग्छ। धेरै हामीले पर्खिनु पर्दैन, भोगिहाल्छन् ती मान्छेहरूले। जस्तो निर्दयी ढङ्गले व्यवहार गरेका छन् ती मान्छेहरू, उनीहरूको मरण पनि त्यसै गरी हुन्छ। भोलि तपाईँहरूले पर्खिनुपर्छ, हामी आत्तिनु हुँदैन, पर्खेर हामी देख्न सक्छौँ। होला मिलनले उनीहरूले गरेका गलत कामहरूका विरुद्ध प्रतिवाद गर होला। एउटा न्यायको पक्षमा उभिने युवाले कसैले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, बेइमानी गरेको छ, फटाई गरेको छ भने त्यसका विरुद्ध मिलन खडा भयो होला। तर त्यस बापत चाहिँ मृत्यु हुँदा पनि सहानुभूति व्यक्त नगर्ने जनावरहरूप्रति मैले केही भन्नु छैन, मैले कुनै टिप्पणी गर्नु छैन, म त्यो गर्न पनि चाहन्न। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हेलिकप्टर आउँदाखेरि अस्ति यहाँ मैले सुरक्षाकर्मी देखिनँ, मैले बिहान सही साफसँग यहाँ भनेको छु, सुरक्षाकर्मीलाई हेलिकप्टर यहाँ बस्दैछ भन्ने थाहा थियो कि थिएन? थाहा पाएर पनि नआएको हो कि यसको छानबिन गर्न मैले हिजो बेलुकै डिएसपीलाई भनेको छु। कुनै मान्छेप्रति पनि हामी एउटा कुरा प्रश्न गर्न म चाहन्छु, बेइमानी गर्ने, फटाई गर्ने, पूर्वाग्रह राख्ने कुनै मान्छेप्रति पनि हामी छुट दिनेवाला छैनौँ। यो कुरा म यो सभा मार्फत पनि जानकारी गराउन चाहन्छु। र कसैले पनि यो पल्लो डाँडामा बसेर हामी मात्रै सर्वेसर्वा हौँ भनेर कसैले ठानेको छ भने यो भ्रम तोड्न म चाहन्छु। राजा ज्ञानेन्द्रले म बाँचुन्जेल रहन्छु, घाम जुन रहेसम्म रहन्छु भन्ने मान्छेलाई जनताले फ्याँकेर अहिले कुन कुनामा पुर्याएका छन्, यो कुरा हेक्का राख्न म आग्रह गर्न चाहन्छु। जनताले चाहे भने कुनै पनि बदमास र फटाहरूलाई बाँकी राख्दैनन्। जसले मृत्यु हुँदाखेरि सहानुभूति व्यक्त गर्न सक्दैन। मैले अघि पनि भनिसकेँ तपाईँहरूको बिचमा, त्यस्ता जनावरहरूको हामीले कुनै टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र हेलिकप्टर आउँदाखेरि मैले त्यस्ता केही अनुहारहरू देखिनँ र यहाँ सुरक्षाकर्मी मैले देखिनँ। एउटा सांसदको हिसाबले मलाई कुनै सुरक्षा चाहिँदैन, पीके राईलाई कुनै सुरक्षा चाहिँदैन, हामीले खोजेका छैनौँ। तर एउटा अनेरास्ववियुको केन्द्रीय सदस्यको शव लिएर आउँदाखेरि यहाँ हामीले चाहिँ पुलिस नदेख्नु हाम्रो लागि गम्भीर कुरा हो। मैले हिजो बेलुका डिएसपीलाई भनेको छु, के कारणले त्यो दिन अनुपस्थिति भयो त्यसको छानबिन होस् भनेर भनेको छु। सिडिओ र डिएसपी बिहान आउनु भएको थियो, उहाँहरूलाई थाहा थियो दिउँसो लास लिएर पुलिस के अरे यहाँ आउँदैछन् सांसदहरू भन्ने कुरा उहाँलाई बिहानै थाहा थियो। तर मैले यहाँ प्रहरी देखिनँ। हेलिकप्टरमा केही भएको भए कसले जिम्मा लिन्थ्यो, या कुनै त्यस्तो अप्रिय घटना भएको भए कसले जिम्मा लिन्थ्यो? आज जहाँसुकै हेलिकप्टर लिएर हामी डोल्पा जाँदाखेरि पनि, तपाईँको हुम्ला जाँदाखेरि पनि सुरक्षाकर्मी आइपुग्छ, तर मैले यहाँ देखिनँ। यो कुरा पनि मैले चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। र यिनै कुराहरू भन्दै पुनः एकपटक मिलन राईप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, धेरै धेरै संवेदना व्यक्त गर्न चाहन्छु परिवारगण, नातागोता सबैप्रति। र तपाईहरुलाई एउटा कुरा विश्वास दिलाउन चाहन्छु, मिलनको अभावमा पनि मिलनले थालेका कामहरू कुनै हालतमा अपुरो अधुरो हुने छैनन्। त्यसमा हामी छौँ, पार्टी छ, हामीहरू छौँ। तपाईहरुले चाहिँ ढुक्कका साथ अगाडि बढ्न पनि म तपाईहरुलाई आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।